नियन्त्रण गर्नु पर्यो। अब कसरी नियन्त्रण हुन्छ?
दीर्घकालीन समाधान चाहियो।
दीर्घकालीन समाधान चाहियो। पछिसम्म हामी पहिला पहिला हामी सानसानो छँदाखेरि टाढा टाढाको जङ्गलमा घाँस दाउरा ल्याएर आउँदाखेरि हामीले यस्तो बरु हाम्रो यस्तो घटना घट्थेन। आजकल हेर्नुहोस् न, यो घर नजिकैको आफ्नो वन समुदायमा यो नजिकैको आँगनमा भएको जङ्गलबाट अब हामीले एक मुठी घाँस लिएर आएर अब आफ्नो गाईबस्तु पाल्न नसक्ने सिर्जना अवस्था भएको छ। यो पहिलो मात्रै घटना होइन कि यो बर्दियामा एकदम तीव्र रूपमा फैलिएको होइन। हिजो भयो, आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, यसको कुनै सिमाना रहेन। त्यही भएर यसलाई सरकारले अब यहाँ त हुन अब बाघले मान्छे मार्दै पछिको त्यहाँ मैले देखिराखेको छु, गुलरियामा आन्दोलन पनि भइरहेको छ होइन। हाम्रो जिल्ला प्रशासन अगाडि तालाबन्दीहरू पनि भइरहेका छन्।
तपाईँहरूको के छ अब, जस्तो आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ अथवा चाहिँ के छ?
हजुर, अब हामी चाहिँ नि यसरी भएन होइन। अब सरकारले अब क्षतिपूर्ति त दिन्छ, अब तर मान्छेको ज्यानभन्दा ठुलो त्यो हाम्रो क्षतिपूर्ति त होइन। त्योभन्दा पनि ठुलो हामीलाई रोकथाम चाहिएको छ, हामीलाई रोकथाम चाहिएको छ। यसरी आतङ्क रूपमा फैलिएका बाघहरू छन्, त्यसलाई सरकारले कसरी नियन्त्रण गर्ने त्यसमा मात्रै अहिले सरकारको मुख्य ध्यान जान एकदमै जरुरी छ। सबै कामहरू छोडेर भए पनि हामी बर्दियावासी बाघबाट धेरै त्रसित छौँ। यहाँ हाम्रो आफ्नै यो वन समुदायमा फैलिएका यिनी बाघको आतङ्कबाट हामी एकदमै त्रसित छौँ। हाम्रो रातको निन्द्रा छैन, दिनको भोक छैन। कसरी हुन्छ नेपाल सरकारलाई हामी हार गुहार गर्छौँ, बिन्ती गर्छौँ होइन। सबै कामहरू बरु यता वतै राखेर यो बाघलाई कसरी नियन्त्रण गर्ने भनेर हामी जान्ने सुन्ने व्यक्तिहरू हाम्रो जिल्लाबाट मात्रै नभएर केन्द्रसम्म पनि यसको ध्यान जाओस्।